विराटनगरको जुट मिलबाट विक्रम सम्वत 2003मा सुरु गर्नुभएको नेपालको ऐतिहासिक मजदुर आन्दोलनले आजको दिनसम्म आइपुग्दा धेरै नै आरोह अवरोह बेहोरेको छ। मुलुकभित्रका राजनीतिक, आर्थिक, सामाजिक चुनौतीका बीच विभाजित रूपमा अघि बढेको मजदुर आन्दोलनले उनीहरूको आवाज र भूमिका कमजोर भएको सन्दर्भमा सशक्त र सङ्गठित आवाज निर्माण गर्ने आवश्यकता बोधले संयुक्त ट्रेड युनियनको अवधारणाको सूत्रपात भई श्रमिकहरूको हकहितको संरक्षण तथा राजनीतिक, सामाजिक तथा आर्थिक उन्नयनका लागि यस केन्द्रको स्थापना गर्न सफल भएका छौँ। सामाजिक न्यायसहितको श्रमपक्षीय लोक कल्याणकारी राज्य व्यवस्था निर्माण, मानव अधिकार र लोकतन्त्रप्रतिको पूर्ण प्रतिबद्धताका साथ अनुचित श्रम अभ्यास र सबै प्रकृतिका श्रम शोषणको अन्त्य, काम र रोजगारीको सुनिश्चितता जस्तो महत्त्वपूर्ण उद्देश्यका साथ स्थापित यस जेटियुसिसी स्थापनार्थ योगदान गर्ने पूर्वज नेतृत्वहरूलाई यस सुखद घडीमा ससम्मान स्मरण गर्न चाहन्छु। साथै करिब 8 दशकको दरमियानमा राजनीतिक तथा श्रमिक आन्दोलनमा जीवन उत्सर्जन गर्ने सम्पूर्ण शहीदहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। नेपालको श्रमिक आन्दोलनलाई अझै उन्नत र विकसित गरी बहुदलीयतामा आधारित अनेकतामा एकता सुनिश्चित गर्ने खालको प्रतिनिधिमूलक श्रम संसदको ढाँचामा प्रत्येक वर्ष यस प्रकारको श्रम संसदको अभ्यास गर्दै आएको विषय सम्मानित राष्ट्रपतिज्यू समक्ष अनुरोध गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ 7 राजनीतिक दलले गरेको 62-63को आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याएको र श्रमिकका साझा मुद्दाहरूमा एकीकृत भूमिका निर्वाह गरेकै परिणामस्वरूप नेपालको संविधान 2072मा ट्रेड युनियन अधिकारलाई संवैधानिक मौलिक हकको रूपमा स्थापित गर्न सफल भएका छौँ। सम्बन्धित संविधानमा उचित श्रम अभ्यासको हक, श्रमिकको उचित पारिश्रमिकको हक, योगदानमा आधारित सामाजिक सुरक्षाको हक, ट्रेड युनियन खोल्न पाउने र सामूहिक सौदाबाजीको हक, शिक्षा, स्वास्थ्य र रोजगारीको मौलिक हकको रूपमा स्थापित भएका छन्। बाल श्रम, बाध्यकारी श्रम निषेध भएको छ। विभिन्न जातीय, लिङ्गीय, क्षेत्रीय, आर्थिक, धार्मिक, वैचारिक आदि आधारमा हुने भेदभाव अन्त्य गरी समानताको प्रत्याभूति गरिएको छ। श्रम तथा रोजगारलाई व्यवस्थित गर्न श्रमको सम्मान, राष्ट्रको अभियान सम्बन्धी रणनीति, राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य नीति, राष्ट्रिय रोजगार नीति र वैदेशिक रोजगार नीति कार्यान्वयनको चरणमा रहेका छन्। त्यस्तै श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, वैदेशिक रोजगारी ऐन 2064, रोजगारीको हक सम्बन्धी ऐन 2075 कार्यान्वयनमा रहेका छन्। यसका अलावा हामीसँग विभिन्न नियमावली, निर्देशिका, कार्यविधि तथा मापदण्डहरू लागू भएका छन्। उल्लेखित श्रम नीति, ऐन कानुन तथा मापदण्डहरू योजनाबद्ध रूपमा कार्यान्वयन गर्न बाल श्रम निवारण, व्यवसाय र मानव अधिकार प्रवर्धन र व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्यको सुदृढीकरणका लागि विभिन्न रणनीतिक योजनाहरू क्रियाशील छन्। त्यस्तै श्रम तथा पुँजी बजारलाई औपचारिकरण गर्न औपचारिकरण सम्बन्धी रणनीतिक योजनाको तयारी भइरहेको छ। कानुनले द्विपक्षीय त्रिपक्षीय संयन्त्रको व्यवस्था गरेको छ। यद्यपि नीति, कानुन, योजना र संरचनागत पूर्वाधारहरूलाई दृष्टिगत गर्दा श्रम, रोजगारी र सामाजिक सुरक्षाको क्षेत्रमा हामीले धेरै नै उपलब्धि हासिल गरेका छौँ। संवैधानिक, नीतिगत, कानुनी र संरचनागत पूर्वाधार तयार भएका छन्, तर यसको अनुभूति आम श्रमिकले गर्न पाइरहेका छैनन्। श्रम बजार अझ कमजोर, अव्यवस्थित, असुरक्षित र अमर्यादित तथा अनुपचारीकरण हुँदै गएको हामीले महसुस गरेका छौँ। श्रम बजारलाई औपचारिक गर्ने क्रममा श्रम ऐन परिमार्जन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन निर्माण गरी कार्यान्वयनमा ल्यायौँ। जति बढी सामाजिक सुरक्षा त्यति नै श्रम लचकता भन्दै जुम्ल्याहा कानुन ल्यायौँ। अधिकांश रोजगारदाताहरूले श्रम लचकताको गलत फाइदा उठाएर श्रमिकहरूलाई अन्धाधुन्द जगेडामा राख्ने, सरुवा गर्ने, निष्कासन गर्ने र स्थायी तथा नियमित रोजगारीलाई आउटसोर्सिङ गर्ने काम गरिरहनु भएको छ। अर्कोतर्फ योगदानमा आधारित सामाजिक सुरक्षा कार्यान्वयनमा भने अलमल गरिरहनु भएको छ। यसलाई जेटियुसिसीले सम्झौताप्रतिको बेइमानीको रूपमा लिएको छ। केवल ट्रेड युनियनको उपस्थिति भएका प्रतिष्ठानहरूमा मात्र श्रम ऐन लागू भएका छन्। सरकारको कमजोर श्रम प्रशासन, श्रम निरीक्षण प्रणालीको अभाव र श्रम कानुनको कार्यान्वयनप्रतिको उदासीनता अनि सुशासनको अभावले यी सबै पूर्वाधारहरू केवल देखाउने दाग मात्र भएका छन्। प्रतिष्ठानहरूमा लामो समयदेखि आधिकारिक ट्रेड युनियनको निर्वाचन हुन सकिरहेको छैन। पछिल्लो समय सामूहिक सौदाबाजी एवं सम्झौता प्राय बन्द जस्तो देखिएको छ। श्रम बजारलाई असल औद्योगिक सम्बन्ध स्थापना, ट्रेड युनियनहरूको संस्थागत विकास र मूल्य मान्यता र आदर्श सहितको श्रम आन्दोलनको लागि नियमित सामूहिक सौदाबाजी, सामाजिक संवाद र सम्झौता हुन जरुरी छ। तसर्थ हालको ट्रेड युनियन ऐनलाई परिमार्जन गरी ILO convention 87 र 98 र 144 144को भावना अनुकूल कानुन बनाई सिबिएलाई व्यवस्थित गर्नुपर्ने हामीले ठानेका छौँ। तसर्थ अनिवार्य सिबिए निर्वाचन र नियमित सामूहिक सम्झौताको अब विकल्प छैन। हाम्रा अगाडि समस्या मात्र होइनन्, अनगिन्ती अवसरहरू पनि छन्। श्रम क्षेत्रलाई उत्पादनमूलक, रोजगारमूलक र मर्यादित बनाउने सन्दर्भमा हामीले 7वटा आधारभूत ILO महासन्धिसहित 11वटा महासन्धिहरू अनुमोदन भएको छ। सन् 2026मा मुलुकको स्तरोन्नति र सन् 2030सम्म दिगो विकास लक्ष्य SDG अन्तर्गत मध्यम आय भएको मुलुकमा रूपान्तरण हुने लक्ष्य र Global Accelerator on Jobs and Social Protection for Just Transitionका लागि पाथ फाइन्डर कन्ट्रीको रूपमा युएनबाट स्वीकृत हुनु हाम्रो लागि नयाँ अवसर बनेको छ। यसले सामाजिक संरक्षणको विस्तार र रोजगारी सिर्जनामा सकारात्मक परिणाम दिनेमा हामी आशावादी छौँ। त्रिपक्षीय मात्र नभई द्विपक्षीय संयन्त्रको आवश्यकता बोध गरी FNCCI र CNI एमओयु गरेका छौँ र छिट्टै कार्यविधि बनाई सहकार्यका क्षेत्रहरू निरूपण गरी निकट भविष्यमा द्विपक्षीय संयन्त्र निर्माणमा लाग्नेछौँ। अर्को विश्व सम्भव छ भन्ने मूल नाराका साथ नेपालमा पहिलो पटक आयोजना भएको विश्व सामाजिक मञ्च वर्ल्ड सोसल फोरम आयोजनाको क्रममा JTUCC प्रमुख आयोजकको रूपमा रहन पाउनुले हामीलाई थप गौरवान्वित बनाएको छ। विश्वभरिका सामाजिक तथा नागरिक अभियानका अभियन्ताहरूको उल्लेख्य उपस्थिति रहेको उक्त फोरम दुईवटा कारणले चर्चित रह्यो। फोरमको उद्घाटन सत्रमा सबैभन्दा ठुलो झाँकीसहितको र्याली JTUCCको रह्यो भने उक्त कार्यक्रमको सभापतित्व नेपाल ट्रेड युनियन आन्दोलनका नेता लक्ष्मण बस्नेतले गर्नुभयो। विश्व सामाजिक मञ्चमा सामाजिक न्याय प्राप्तिको मूल्य मुख्य नाराका साथ JTUCCले आयोजना गरेको नेपाल लेबर फोरम उत्कृष्ट रहन पुग्यो। उक्त फोरमले नेपालको ट्रेड युनियन आन्दोलनलाई विश्व सामाजिक आन्दोलनमा समाहित गर्न सफल भएको हामीले महसुस गरेका छौँ। सम्माननीय राष्ट्रिय प्रमुखज्यू, यस वर्ष जुनमा जेनेभामा भएको अन्तर्राष्ट्रिय श्रम सम्मेलन ILCमा यहाँले Global Coalition for Social Justice सम्बन्धी समारोहमा विशिष्ट अतिथिको रूपमा सामाजिक न्याय प्राप्तिका लागि हामीले गरेका सङ्घर्ष र प्रयासका सम्बन्धमा गरेको सम्बोधनले अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो सामाजिक न्यायसहितको आर्थिक समृद्धिप्रतिको प्रतिबद्धताको प्रशंसा भएको छ। हालै अजरबैजानको बाकुमा भएको कोप 29मा क्लाइमेट जस्टिस सोसल जस्टिसको प्रमुख आधार भएको भनी यहाँले गर्नुभएको सम्बोधनले विश्व मञ्चलाई तरङ्गित बनाएको हामीले महसुस गरेका छौँ। यहाँको राष्ट्र प्रमुखको रूपमा भएका सम्बोधनहरूमा आर्थिक क्रान्तिप्रतिको जोड र कृषि क्रान्तिलाई दिनुभएको महत्त्व र प्रजातान्त्रिक समाजवादप्रतिको चासो र प्रतिबद्धताले हामीलाई सधैँ गौरवान्वित बनाएको छ। यी उल्लेखित अवसरहरूका बीच अस्थिर सरकार र सुशासनप्रतिको चुनौतीले हाम्रो प्रमुख समस्या बनेको छ। संविधान संशोधनमा हामी नीति निर्माणका प्रत्येक संरचनामा मुलुकको मुख्य स्टेक होल्डर श्रमजीवीहरूको छुट्टै क्लस्टर संविधानमा रहोस् भन्ने हामी चाहन्छौँ। श्रम बजारका समस्याहरू, अनगिन्ती समस्याहरूलाई द्रुत गतिमा फास्ट ट्र्याकमा सम्बोधन गर्न संवैधानिक श्रम आयोग र संसदीय आर्थिक तथा सामाजिक परिषदको व्यवस्था गर्न चाहन्छौँ। अन्तमा समादरणीय महामहिम राष्ट्रपतिज्यूको नेतृत्व तथा अभिभावकत्व हाम्रो लागि सुखद अवसर रहेको छ। श्रमिक र कृषकहरूको आर्थिक उन्नति र सामाजिक न्याय र प्रजातान्त्रिक समाजप्रतिको यहाँको चिन्ता, सामाजिक शान्ति, दिगो विकासको उत्कट चाहना पुरा गर्न यहाँको निरन्तर चासो र निगरानीको आवश्यकता हामीले महसुस गरेका छौँ। सरकारको मात्र पुँजीप्रतिको चाहना र श्रमप्रतिको व्यवस्थालाई सच्याएर पुँजी र श्रमसँगै हिँडाउन प्रयत्न जबसम्म हुँदैन तबसम्म हामीले चाहेको सामाजिक न्यायसहितको समृद्धि र मानवीयतासहितको दिगो विकास प्राप्त गर्न सक्दैनौँ। यस दिशामा यस श्रम संसदले ठोस निर्णय गरेर अघि बढ्नेमा म पूर्णतः विश्वस्त रहेको छु। संसदमा समुपस्थित भई हामीलाई सम्बोधन गर्न गइरहनुभएका महामहिम राष्ट्रपतिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक आभारसहित कृतज्ञता व्यक्त गर्छु। धन्यवाद। जय श्रमिक, जय जेटियुसीसी।
शब्दगुच्छद्वारा स्वागत गर्दै कार्यक्रममाथि प्रकाश पारिदिनु भएकोमा जेटियुसीसीका अध्यक्ष योगेन्द्र कुँवरज्यूप्रति आभार व्यक्त गर्दै यो हाम्रो कार्यक्रम प्राइम टेलिभिजन र जेटियुसीसी हाम्रो आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अब हामी यो जेटियुसीसीको छैटौँ श्रम संसदको पानसमा बत्ती बालेर उद्घाटन गरिदिनको निम्ति कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई म विनम्र हार्दिक अनुरोध गर्दछु। सबै साथीहरूले ताली बजाइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। कारणले यो कार्यक्रममा शुभ।